नागरिक 96.5। आवाज नागरिकको यो हाम्रो रेडियो, आवाज नागरिकको रेडियो 96.5।
नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले स्थानीय प्रदेश र केन्द्र सरकारको निर्माणपछि विकासको अवस्था कसरी अघि बढेको छ र आगामी दिन कसरी विकासको यात्रा अघि बढाउनुपर्छ भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा विकास अध्ययन विषय अध्यापन गराउँदै आउनुभएका डाक्टर महेन्द्र सापकोटा। संविधानमा व्यवस्था भएअनुसार स्थानीय सरकार बनेको 1.5 वर्ष भएको छ भने प्रदेश र केन्द्र सरकार बनेको 1 वर्ष हुन लागेको छ। अहिले पनि हाम्रो विकासको शैली जस्तो पहिला थियो त्यस्तै छ। यद्यपि तीनवटै सरकारलाई विकास गर्नका लागि अधिकारहरू दिएको छ। यस्तो अवस्थामा पछिल्लो दिन सरकारहरूमा केही अन्यल रहेको जस्तो देखिन्छ। विकासका लागि छुट्याइने बजेटमा जनताको सहभागिता बिना आयोजना छनौट गरिनेदेखि कुनै पनि योजना अध्ययन बिनै बनाइने क्रम अहिले पनि जारी छ। यस्तो अवस्थामा कतिपयले हाम्रो विकासको मोडेल बारेमा सोच विचार गर्नुपर्ने बताइरहेका छन्। खासमा कुनै पनि नयाँ व्यवस्थामा प्रवेश गरेपछि त्यसले कति वर्षमा आफ्नो लय समाउन सक्छ, हाम्रो विकासको प्रणाली कस्तो अवस्थामा छ? केन्द्रीकृत शासन सत्ताका कारण विकास नभएको, पछौटेपन बढेको भनेर अपनाइएको समावेशी सहितको सङ्घीय प्रणालीमा सबै सरकारबाट विकास निर्माणलाई छलाङ मार्न के गर्नुपर्छ, कस्ता खालका योजना निर्माणलाई प्राथमिकता दिनुपर्ला? पछिल्लो दिन स्रोत र अवसर बाँडफाँड विषयमा पनि बहस हुन थालेको छ। स्थानीय प्रदेश र केन्द्र सरकार बीचमा यसको प्रभावकारी कार्यान्वयन गराई कसरी विकासको यात्रामा समन्वय गराउनु पर्ला? नीति निर्माणदेखि योजना निर्माण र बजेटको विनियोजन गर्दा कसरी अहिलेको आवश्यकताका आधारमा विकासको काम अघि बढाउनुपर्छ? आजको कार्यक्रममा हामी यिनै विषयमाथि केन्द्रित भएर हाम्रा अतिथि त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा विकास अध्ययन विषयको प्राध्यापन गराउँदै आउनुभएका डाक्टर महेन्द्र सापकोटासँग कुरा गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार र स्वागत छ कार्यक्रममा।
नमस्कार तपाईँलाई पनि र धन्यवाद दिन चाहन्छु। तपाईँको मिडिया मार्फत मेरा केही विचारहरू, विकास सम्बन्धी अनुभवहरू सेयर गर्न पाउँदा यो अवसरको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मुलुकको विकास कसरी हुन्छ? अहिले हाम्रो देशको विकासका लागि चालिएको कदम सुल्टो बाटामा छन् कि छैनन्?
अहिलेको वर्तमान विकासको बाटो हेर्दाखेरि हामी के देख्छौँ भने औसतभन्दा थोरै माथि सकारात्मक दिशामा छ, तर जति सकारात्मक दिशामा र जुन गतिमा जानुपर्ने हो त्यो जान नसकिरहेको चाहिँ यथार्थ, तितो यथार्थ हामीसँग छ।
अनि यसरी जान नसक्नुको कारणहरू चाहिँ के के हुन सक्छन्? जबकि अब समावेशी सहितको सङ्घीय प्रणालीमा हामी गइसकेका छौँ, अब 1.5 वर्षभन्दा बढी भइसकेको छ स्थानीय तह बनेको, अब प्रदेश र केन्द्र सरकारै निर्माण भएको पनि 1 वर्ष पुग्न लागेको छ। यस्तो अवस्थामा तपाईँले भनेको जस्तै औसतभन्दा अलिकति माथि पुगे पनि जुन अपेक्षा गरिएको थियो अपेक्षाकृत हुन नसक्नुका कारणहरू केही हुन सक्छन् अथवा हामी अन्यलमा छौँ?
यसमा हामी के देख्छौँ भने विकास कुनै ठुलो चाहिँ चमत्कारको रूपमा आउने एउटा विकास हो, जोखिमता मोल्नुपर्ने एउटा विकासको गति हुन्छ। अर्को जुन समसामयिक रूपमा आफ्नै गतिमा जाने दुई प्रकारको विकास हुन्छ। हामीमा त्यो जोखिमता मोल्न सक्ने खालको नेतृत्व, परिपाटी र नीतिगत परिवर्तन पनि हुन सकेन। एउटा हामी त्यो जोखिमता लिन सकेनौँ, त्यो एउटा कमजोरी रह्यो। दोस्रो कमजोरी के देखिन्छ भने जुन आफ्नै गतिमा विकास अगाडि बढिरहेको छ, त्यो विश्वमा जहिले पनि विकास एउटा क्रमिक गतिमा बढिरहेको छ, त्यसको लागि पनि हामी पर्याप्त विकास प्रेमी अथवा विकासको लागि सकारात्मक हामी ऊर्जा दिन सकेनौँ। त्यसलाई चाहिँ हामी सकारात्मक बाटोमा पहिला आएर त्यसलाई चाहिँ योगदान दिन सकेनौँ। त्यस कारणले अब यसलाई समग्रमा कसरी बुझ्न सकिन्छ भने हामी जोखिमता लिन पनि सकेनौँ र प्राप्त अवसरहरूलाई क्रमिक रूपमा सकारात्मक ऊर्जामा बदल्न सकेनौँ। विकासको यही दुईटा अहिले समस्या देखिन्छ।
तपाईँले जोखिमता मोल्ने कुराकानी गरिरहँदाखेरि हामीले कस्ता कस्ता खालमा जोखिमता मोल्न पर्थ्यो होला र त्यहाँनिर राज्य भनौँ न यति बेला उनीहरूको ध्यान पुग्न नसकेको हो कि अथवा देखेर पनि उनीहरूले नजरअन्दाज गरेका हुन सक्छन्?
यसमा के देखिन्छ भने जस्तो कि सङ्घीयता हामीले ल्यायौँ, सङ्घीयता वास्तवमा राजनैतिक एउटा उपलब्धिको रूपमा हामीले सङ्घीयतालाई राजनैतिक एउटा अस्त्र मात्रै ठान्यौँ, त्यो एउटा भ्रम थियो। अब सङ्घीयता आइसकेपछि सम्पूर्ण कुराहरू विकास एउटा द्रुत गतिमा अगाडि बढ्छ। नेपालको अविकासको मूल कारण भनेको सङ्घीयता नहुनु हो जसरी प्रचार गरियो, त्यो एकदम ठुलो भ्रम थियो। हामी त्यो भ्रम किन मैले त्यसलाई भ्रम भन्न खोजेको हो भने विकासका लागि केही नीतिगत, केही आर्थिक, सामाजिक र राजनैतिक निर्णयहरू गर्न सक्थ्यौँ, जो हामी पहिला चाहिँ सङ्घीयता नहुँदा पनि गर्न सक्थ्यौँ, त्यो हामी गर्न चुकेका थियौँ र अहिले पनि त्यो गर्न सकिरहेका छैनौँ। त्यस कारणले सङ्घीयता एउटा सानो साधनलाई हामी साध्य जस्तो ठानेर प्रचार गऱ्यौँ र अहिले हामी सोचेको जस्तो विकास नहुनुमा हामी के देख्छौँ भने हामी सङ्घीयता आइसकेपछि ठुलो छलाङ मार्छ भन्ने जुन भ्रम फिजाइयो, त्यो भ्रम र अहिलेको यथार्थ बिचको खाडलबाट पनि हामी झस्केका हौँ। त्यस कारणले जोखिमता भनेको सङ्घीयता लिनु आफैमा एउटा जोखिमता त हो, तर मैले विकासको परिप्रेक्ष्यबाट भन्दा के देख्छु भने सङ्घीयता एउटा साधन हो, समावेशी विकासको लागि एउटा साधन थियो। यद्यपि हामी सङ्घीयता नहुँदा पनि समावेशिताका धेरै राम्रा अभ्यासहरू दक्षिण एसियामा नेपाल मात्र एउटा देश थियो जसले जनजाति, तल पारिएको दलित समुदाय र महिलालाई स्थानीय तहमा नै निर्वाचित हुने कानुनी अवधारणा र हामी अभ्यासमा आइसकेका थियौँ। त्यस कारणले समावेशिता केही पनि थिएन र सङ्घीयता आइसकेपछि सम्पूर्ण यसले समावेशिता ल्याउँछ भन्ने जुन भ्रम फिजाइयो र विकासलाई सङ्घीयतासँग प्रत्यक्ष रूपमा जोडियो, त्यसले गर्दा पनि हामी अहिले भ्रममा, अहिलेको भ्रम र यथार्थ बिचको हामी त्यसबाट झस्केका हौँ जस्तो लाग्छ मलाई।
अनि यस्तो अवस्थामा त्यसो भएदेखि हामीले विकास भनेको नै अब एकचोटि त पुनर्परिभाषित गर्नुपर्ने अवस्था देखियो होइन?
विकास भनेको अलिकति पुनर्परिभाषित गर्नुपर्ने अवस्था त छ, किनभने अब विकास भन्दा नि अहिले जुन समृद्धिको एउटा अभियान चलेको छ, प्रधानमन्त्रीज्यू अहिले वर्तमान सरकारको पनि एउटा अवधारणा छ होइन, तर त्यसको खास सैद्धान्तिक खाका के हो त, सैद्धान्तिक अवधारणा के हो, व्यवहारिक अवधारणाहरू, व्यवहारिक कार्यक्रमहरू के छ, त्यसको लागि समृद्धिको लागि जुन आक्रामक योजनाहरू हुनुपर्ने हो, त्यसमा चाहिँ अहिलेको सरकार, प्रधानमन्त्रीको टिम अलिकति तयारी नपुगेको हो कि अथवा त्यसमा चुकेको हो कि जस्तो मलाई अनुभव भइरहेको छ। र विकासलाई पुनर्परिभाषित गर्नुपर्ने जुन योजनामा अवधारणामा गर्नुपर्ने हो, यो आजको मात्रै समस्या होइन, यो पहिल्यैदेखि जुन हामीले बहुदलीय व्यवस्था 2046 सालमा ल्यायौँ, त्यसपछि जुन विश्वमा विकासको लहर चल्यो त्यो लहर छोप्ने गरी नेपालको विकासको अवधारणा अगाडि आउन सकेन। यो एउटा दुर्भाग्य हो भनौँ।
अनि विकासको अवधारणा आफ्नै अवधारणा नहुँदाखेरि अर्काको मोडेल अनि अर्काका नमुनाहरू नक्कल गरेर त कुनै पनि देश समृद्ध नि बन्न सक्दैन होला, विकासको गतिमा अगाडि पनि बढ्न सक्दैन होला। तपाईँले अघि भने जस्तै छलाङ मार्न सक्ने त कुरै भएन, होइन?
हजुर हजुर हो,
होइन त?
अब यसमा के छ भने विश्वको विकासबाट हामीले अनुभवहरू सिक्ने हो। अनुभव किनभने कुनै पनि देशको सामाजिक आर्थिक अवस्था र अथवा राजनीतिक अवस्था र नेपालको राजनीतिक सामाजिक आर्थिक अवस्था थोरै भए पनि भिन्नता छ, भौगोलिक दृष्टिकोणले, अरू सामाजिक दृष्टिकोणले। त्यस कारणले हामी हुबहु नक्कल गर्न त्यो नक्कल गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ भन्ने कुरा त्यो भ्रम हो। त्यो चाहिँ हामी उदाहरणको रूपमा, सन्दर्भको रूपमा मात्रै विश्वको योजनालाई अथवा विकासलाई लिन सक्छौँ, तर नेपालको आफ्नै जुन विकासको मोडेल हुनुपर्ने थियो त्यसमा हामी चुकेको त स्पष्टै छ।
अब यो पुराना हामी राजमार्गहरूको कुराकानी गर्ने हो भनेदेखि अलिकति अगाडि नै जानुपर्छ होला, महेन्द्रसम्म पनि जानुपर्छ होला, होइन? त्यसभन्दा पछाडि अब अहिले देखिने गरी यो राज्यले जब हामी फेडरल स्ट्रक्चरमा गयौँ त्यस पछाडि देखिने गरी विकासका गतिहरूलाई अगाडि बढाउनका लागि कुनै योजनाहरू अगाडि सारेको जस्तो देखिन्छ देखिने गरी, नत्र त पुरानैलाई निरन्तरता दिएको जस्तो देखियो।
हजुर हजुर। अनि केही योजनाहरू पुरानै हो, त्यसमा चाहिँ विकासलाई अलि दूरदर्शी रूपमा योजनाहरू आएका छन्, त्यसलाई चाहिँ पुरानालाई निरन्तरता दिनु जरुरी पनि थियो।
तर कतिपय अल्पकालीन योजनाहरू जुन आक्रामक रूपले आउनुपर्ने हो त्यो चाहिँ नआएको हो।
भनेपछि पञ्चायतकालीन शैलीकै हामीले विकासका मोडेलहरू अपनाइरहेका छौँ। जसरी नयाँ संरचनामा गइसके पछाडि नयाँ नयाँ योजनाहरू अगाडि सार्न पर्थ्यो, सारिएन। यसमा चाहिँ कमजोरी कसको भन्ने कि यसलाई अब यसमा सरकारले दूरदृष्टि राखेन भन्ने कि यसलाई कसरी विश्लेषण गर्ने?
यसमा अब सरकारको मात्रै कमजोरी देख्दिनँ, मैले सबै पक्षको कमजोरी देख्छु। जस्तो कि सरकारी एउटा राजनैतिक संयन्त्रको, सरकारलाई राजनैतिक संयन्त्रको रूपमा लिँदाखेरि अब हामी बौद्धिकहरूको यो भूमिका के रह्यो त नेपालको विकासमा अथवा योजना निर्माणमा बौद्धिकहरूको भूमिका के रह्यो, त्यो प्रश्न पनि एकदमै आलोचनात्मक भएर हामीले आफैलाई हेर्नुपर्छ जस्तो लाग्छ। दोस्रो चाहिँ नागरिक समाजको अथवा भनौँ पब्लिकको, नागरिक समाज भनेको अहिले विगतका वर्षहरूमा उठेको आन्दोलनलाई मैले जोड्न खोजेको होइन कि, तर पब्लिक मास छ, पब्लिक मास जो विकासलाई पर्खिएर बसिरहेको छ उहाँहरूको अथवा त्यो समुदायको पनि भूमिका के रह्यो, यो तीन पक्ष तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा सरकार, एउटा चाहिँ बौद्धिक समुदाय जो परिवर्तनलाई बुझेको छ, परिवर्तन पनि चाहन्छ, तर खासै भूमिका उसले खेल्न सकेन। र प्राय म त भन्छु अवसरवादी एउटा चाहिँ अवसरको खोजीमा त्यो रहिरहेको, र अर्को पक्ष भनेको जुन आम जनसमुदाय हो, यो तीनवटा पक्ष बिचको सही सन्तुलन हुन सकेन।
अब यहाँनिर के एउटा प्रसङ्ग आउँछ भन्न भने यति बेला हामी सङ्घीयता सहितको हामीले तिनवटा सरकारको प्र्याक्टिस गरिरहेका छौँ। यो सरकारलाई यति राम्रा राम्रा अवसरहरू छन् कि तपाईँले अघि भनेको जस्तै विकासको मोडेल नयाँ बनाएर जाने अनि आफ्नै अनुकूलको विकासका मोडेलहरूलाई अभ्यास गर्ने अवसर पनि छ। त्यो अवसरबाट चुक्दैछ कि अथवा उनीहरूलाई अवसरलाई अभ्यास गर्ने चाहिँ अब केही समय अझै पनि लाग्न सक्ने देखिन्छ, किनभने हामी नयाँ संरचनामा गएका छौँ।
केही समय त अझै लाग्छ। हामी धेरै हतार यो के कस्तो अवस्था हो भने नेपाल धेरै समयसम्म यदि विकासकै लहरको तपाईँको ट्रेन्ड एनालाइसिस गर्ने हो भने नेपालको आधुनिक विकासको प्रारम्भ भएका देशहरूसँग तुलना गर्ने हो भने नेपाल धेरै पछाडि छ यथार्थ हो। तर हामी अहिलेको सन्दर्भमा हेर्दाखेरि विगत 2-3 वर्षदेखि जुन सङ्घीयताको अभ्यास नेपालमा कानुनी रूपमा वैधानिक रूपमा आयो र यसलाई केही संरचनागत परिवर्तनहरू तल्लो तहसम्म पुगेको छ। अब त्यसलाई संस्थागत गर्नको लागि केही समय त लाग्नुपर्ने हो। तर मुख्य प्रश्न के हो भने यहाँ दुईटा प्रश्न महत्त्वपूर्ण देखिन्छ। एउटा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको जुन सम्बन्ध जसरी सुमधुर र सकारात्मक हुनुपर्ने हो त्यो नदेखिँदा केही त्यसमा अलमल हुने हो कि भन्ने चाहिँ प्रश्न सङ्केतहरू देखिएको छ। एउटा महत्त्वपूर्ण प्रश्न यो। दोस्रो प्रश्न के हो भने एउटा विकास भनेको संस्थागत भन्दा पनि कहिले कहिले संस्कारगत प्रक्रिया पनि हो। हामी विकासलाई कसरी लिन्छौँ भन्ने कुराहरू अहिले स्थानीय तहमा धेरै अधिकारहरू अवसरहरू गएको छ। तर म धेरै स्थानीय तहहरूमा कतिपय अध्ययनको सिलसिलामा अनुसन्धानको सिलसिलामा जाँदाखेरि म धेरै विकृतिहरू मध्ये मौलाएको देख्छु। हिजो हामी एउटा कमिटमेन्ट गऱ्यौँ, राजनैतिक दलहरूले एउटा कमिटमेन्ट गरे, तर त्यहाँ धेरै जसो स्थानीय तहहरूमा त्यो अनुसारको काम नभइरहेको पनि हामी देख्न सक्छौँ। यद्यपि एक दुईटा स्थानीय तहहरूले धेरै राम्रो काम गरेको पनि छ।
यसका लागि त जागरुकको कुराकानी पनि हुने भयो होइन? तपाईँले भनेकै आधारमालाई मान्ने हो भनेदेखि त यदि जागरुक भइयो भने, चनाखो भइयो भने, सचेत भइयो भने र आफूले भिजन दृष्टिकोण प्रस्तुत गरियो भनेदेखि जुनसुकै व्यवस्थामा पनि विकासको मोडेल चाहिँ आफूले अगाडि बढाउन सकिँदो रहेछ।
सकिन्छ, सकिन्छ। यसमा चाहिँ अब जागरुकता, तदारुकता होइन, अलिकति विकासमा त्याग पनि चाहिन्छ। अब जस्तो एउटा सानो उदाहरण, त्याग किन चाहिन्छ भनेको जस्तो हामी स्थानीय तहको निर्वाचन विगत लामो समयदेखि अब सन् 2002देखि 17सम्म, 2017सम्म जुन ग्याप रह्यो नि, त्यसको पीडाबाट हामी कति चाहिँ विकासलाई पछि पारेर पछि भएर हामी बस्नु पर्यो। तर सन् 2017मा जुन लोकल लेभलको इलेक्सन भयो त्यसबाट ठुलो अवसरहरू आएको छ, तर त्यसलाई हामी छोप्न चाहिँ अलिकति सकेनौँ कि अथवा सक्दैनौँ कि भन्ने अलिकति जोखिमता बढ्दै गएको मैले देख्छु। किनभने त्यसमा चाहिँ नेपाली समाजको चरित्र जुन छ अथवा नेताहरूको जुन चरित्र जुन छ त्यसमा अलिकति अवसरवादिता, व्यक्तिवादिता बढी हाबी भएको देखिन्छ। जुन लिडरसिपमा एउटा त्याग हुनुपर्ने हो, त्यो लिडरसिप हिजो निर्वाचित नहुँदासम्म, पद नहुँदासम्म ऊ चाहिँ त्याग गर्न तयार भएको, ऊ सादगी उदाहरणको रूपमा पनि समाजले मान्यो। तर जब त्यो निर्वाचित हुन्छ, कुर्सीमा पुग्छ, शक्तिमा पुग्छ, अनि त्यसपछि चाहिँ एउटा एक प्रकारको शक्तिको उन्माद आएर अवसरको पछि लाग्ने, व्यक्तिगत इच्छा आकाङ्क्षामा लाग्ने, केही कानुनी प्रक्रियामा अल्झिने। यसले गर्दाखेरि यो स्थानीय तहको मात्रै समस्या होइन कि यो सङ्घीय सरकारमा पनि यही समस्या देखिरहेको छ।
डाक्टर साहब, यहाँनिर त हजुर
तर हजुर हजुर,
यहाँनिर के देखिन्छ भने विकास भनेको सडक निर्माण हो, डोजर लगाएपछि विकास हुन्छ, जनताहरू ढुक्क भएर बसिहाल्छन् भनेर जनप्रतिनिधिहरूमा पनि अलिकति विकासकै बारेमा पनि त्यहाँ कन्फ्युजन जस्तो देखियो नि।
त्यो धेरै कन्फ्युजन कस्तो छ भने अब विकासलाई हुन त अब विकासको एङ्गलबाट हेर्दा के देखिन्छ भने जुन सडक सञ्जाल एउटा प्राथमिक विकासको बिन्दु हो। त्यसमा चाहिँ हामी योजना बनाउँदा, विकासको योजना बनाउँदाखेरि भौतिक पूर्वाधारलाई जोड दिन्छौँ, भौतिक पूर्वाधारमा पनि सडक सञ्जाललाई जोड दिन्छौँ। तर सडक सञ्जाल कस्तो ठाउँमा, कुन टोपोग्राफिक कन्डिसनमा कस्तो खालको हुने र त्यहाँको पपुलेसन, त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँको चाहिँ जनघनत्व कति छ, त्यहाँको ल्यान्ड युज प्याटर्न के छ, त्यसले पनि निर्धारण गर्छ। त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। तर जुन अहिले विकास भन्दा पनि समृद्धिको कुरा चलिरहेको छ, समृद्धिको बहस चलिरहेको छ, सुखी नेपालीको समृद्ध नेपालको कुरा चलिरहेको छ, त्यसमा समृद्धि कस्तो अवधारणा हो भने अलिकति फराकिलो अवधारणा हो। फराकिलो अवधारणामा जान हामी कस्ता औजारहरू प्रयोग गरिरहेका छौँ, नीति निर्माण कस्तो छ, हामीले थिङ्क ट्याङ्क कस्तो बनाएका छौँ, हामीले जति गर्नुपर्ने हो त्यो चाहिँ योजनाबद्ध रूपमा यो समृद्धिको बहस आइदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
तपाईँले भनेको जस्तै समृद्धिको बहसका लागि पनि त नेपालको सन्दर्भमा कस्तो खालको विकास हुनुपर्छ, त्यो विकासको संरचना कसरी बनाउन सकिन्छ र त्यसलाई कसरी दूरगामी दृष्टि राखेर अगाडि बढ्नुपर्छ भन्ने आजको हाम्रो बहसको उद्देश्य यही त हो नि,
एकदमै एकदमै हो।
होइन त? यही आधारमा भन्दाखेरि मैले तपाईँलाई अघि पनि सोधेको थिएँ, नेपालको सन्दर्भमा हामीले जसरी विकासको परिकल्पना गरेका छौँ, विकासको परिकल्पना गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै योजना निर्माणमा पनि हामीले अलिकति धेरै विज्ञ समूहहरू बनाउन सकेनौँ, थिङ्क ट्याङ्कहरू जसरी बनाएर अगाडि बढ्न पर्थ्यो त्यो बढाउने कुरामा हाम्रा नेतृत्वहरूले त्यति धेरै चासो ध्यान दिएको जस्तो देखिएन। अब अर्को समस्या भनेको हामीले नीतिगत रूपमा पूर्वाधार विकासलाई मात्रै हाम्रो विकास हो भनेर बुझ्यौँ, त्योभन्दा बाहेक त विकासका त अरू संरचनाहरू पनि होलान्।
अरू जनजीविकाको सवालहरू देखि लिएर अरू चाहिँ बजार विस्तारदेखि लिएर अरू सडकभन्दा अरू पूर्वाधारका कुराहरू, कृषिको विकास, पर्यटनको विकास, यस्ता बहुआयामिक विकासका पक्षहरूमा हामी नजरअन्दाज गऱ्यौँ र कुनै विशिष्ट ठाउँको विशिष्ट विकासको सम्भावना हुन्छ, त्यसलाई विशिष्ट खालको अध्ययनहरू गर्नुपर्ने हुन्छ। त्यो अध्ययनबाट अध्ययन नगरिकनै हचुवाको भरमा विकास एक प्रकारले लाद्ने काम भयो। हिजो सङ्घीयता नहुँदा केन्द्रबाट लादियो, तर अहिले स्थानीय तहमा पनि त्यही खालको समस्या देख्छु। र अघि मैले जुन थिङ्क ट्याङ्कको अथवा चाहिँ विज्ञहरूको कुरा गरेँ, सरकारले विज्ञहरूको प्रयोग नगरेको चाहिँ होइन, विज्ञहरूको प्रयोग गरेको हो। तर विज्ञहरू कस्तो भयो भन्दाखेरि पार्टी कुनै निश्चित अथवा अमुक पार्टीको चाहिँ क्याडरको रूपमा विकसित भएका विज्ञहरूलाई हामीले विज्ञताको रूपमा उहाँहरूलाई बुझ्यौँ। समस्या त्यहाँनिर जब एउटा सक्षम मान्छे कुनै एउटा पार्टीको सिफारिसमा कुनै विज्ञताको ठाउँमा अथवा चाहिँ योजना बनाउने ठाउँमा पुग्छ भने उसले त्यही पार्टीकै अनुकूलको नीति निर्माण गर्छ। उसले बहुआयामिक भएर उदार भएर नीति निर्माण गर्न सक्दैन। हाम्रो समस्या नियुक्तिमा राजनीतिकरण हो।
अनि विकास गर्नका लागि स्रोत चाहिन्छ। अहिले स्थानीय तह र प्रदेश सरकार केन्द्र सरकारसँग आश्रित हुनुपर्ने अवस्था देखिन्छ, यसलाई कसरी म्यानेज गर्नु पर्ला?
अब यसमा संविधानले स्पष्ट व्यवस्था गरेको छ, तर कानुनी रूपमा हामी त्यसमा स्पष्ट भइसकेका छैनौँ। जस्तो कि तपाईँको जुन अनुसूचीहरू बनाएर सरकार संविधानमा व्यवस्था गरिएको छ, अनुसूची 5 देखि अनुसूची 9 सम्म होइन, विभिन्न कतिपय सङ्घलाई अथवा चाहिँ प्रदेशलाई अनि स्थानीय तहलाई छुट्टा छुट्टै अधिकारहरू पनि दिएको छ, कतिपय संयुक्त खालको अधिकार छ। जस्तो कि एउटा उदाहरणको रूपमा अनुसूची 9 मा उल्लेख भएको चाहिँ जुन सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छ, त्यसमा स्वास्थ्य, शिक्षा अनि सवारी साधन अनुमति पत्र यस्ता कुराहरूलाई साझा अधिकारको सूचीमा राखिएको छ। त्यसले गर्दाखेरि यस्तो कुराहरूमा कानुनी रूपमा नै, अब संविधानले त एउटा खाका दियो, तर कानुनी रूपमा कस्तो खालको शिक्षाको अधिकार, कस्तो खालको स्वास्थ्यको अधिकार अथवा कस्तो खालको सवारी साधनको अधिकार कुन कुन तहलाई हुने हो भनेर हामी अलि स्पष्ट रूपमा कानुनी व्यवस्था भइदिएको भए सजिलो हुन्छ। यो एउटा मैले सानो उदाहरण मात्रै दिएँ। अब अरू यस्ता धेरै उदाहरणहरू व्यवहारिक रूपमा आउने, क्रमशः आउने छन्। त्यसले गर्दाखेरि एउटा कानुनी झन्झट छ। दोस्रो कुरा, अघि मैले संस्कारगत प्रश्न भने, संस्कारगत प्रश्न चाहिँ छँदैछ।
त्यसो भएदेखि त आगामी दिन विकासमा फड्को मार्नका लागि अझै पनि थुप्रै चुनौतीहरूको सामना गर्नुपर्ने चाहिँ देखियो, होइन डाक्टर साहब?
चुनौतीहरू थुप्रै छन्, तर यो चुनौती कस्तो छ भने एउटा सानो र जोखिमयुक्त प्रयासले हामी यसलाई चुनौतीलाई सजिलै पार गर्न सक्छौँ। म आशावादी पनि छु। आशावादी के अर्थमा भने अहिलेको सरकार शक्तिशाली सरकार छ, शक्तिशाली सरकार छ। प्रधानमन्त्रीको नियतमा म प्रश्न गर्न चाहन्न, उहाँको नियत विकास र समृद्धिलाई अगाडि बढाउने खालको चाहिँ उहाँको अभिप्रायलाई हामी स्वागत गर्नुपर्छ। तर कुन हदसम्म स्वागत गर्ने हो भने उहाँले टिम कस्तो बनाउनु भएको छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। उहाँले जुन अहिलेको सरकारका कतिपय नियुक्तिहरू र प्रारम्भिक कामहरू हेर्दाखेरि त्यो दीर्घकालीन र आक्रामक रूपमा नजाने हो कि भन्ने तर्फ चाहिँ शङ्का बढ्दै बढ्दै क्रमशः बढ्दै गएको म देख्छु।
जसरी सरकारका नेतृत्व गरेका प्रधानमन्त्रीबाट अपेक्षा गर्न सकिन्थ्यो, त्यो अपेक्षा आशा हुँदा हुँदै पनि उहाँले गरेका केही सचिवालयहरूको नियुक्ति र केही एक्सपर्ट भनेर लगेकाहरू व्यक्तिहरूबाट पनि हामीले त्यो अपेक्षा गर्न नसक्दाखेरि त सरकारको ध्यान पनि त यतातिर कम जाँदाखेरि भाषणमा मात्रै आर्थिक उन्नति, आर्थिक समृद्धि भनिरहँदाखेरि त जसरी विकासका लागि अगाडि बढ्न पर्थ्यो त्यो योजना निर्माणमा ढिलाइ भयो भने त तपाईँले भने जस्तै अझै पनि हामीले चुनौती त थप सामना गर्दै जान पनि देखियो।
थप सामना गर्नुपर्ने हुनसक्छ। प्रधानमन्त्रीलाई गलत लबिङ, गलत सल्लाह दिइएको छ। प्रधानमन्त्री मलाई लाग्छ यस कुरामा बेखबर हुनुहुन्न, तर कतिपय कुराहरू जुन सरकारलाई जुन सफल बनाउने जुन टिम हुन्छ, ब्याकअप टिम, त्यो ब्याकअप टिम अथवा किचन क्याबिनेटदेखि नै केही समस्याहरू अहिलेको सरकारमा रहेको म देख्छु, जसले गर्दा विकासलाई जुन जोखिमतायुक्त तरिकाले जोखिम मोलेर जानुपर्ने कतिपय सन्दर्भमा चुक्न सक्ने सम्भावना पनि देखिरहेको छ। किनभने
हजुर,
अहिले जुन हामी आक्रामक रूपमा योजनाहरू बनाउन सक्थ्यौँ, केही नयाँ नियमहरू बनाउन सक्थ्यौँ, जस्तो कि सानो उदाहरणको रूपमा अहिलेको सरकारले विदेशमा बसेका युवाहरूलाई आकर्षित गर्नको लागि केही प्याकेज ल्याउन सक्थ्यो। त्यस किसानहरूलाई उत्प्रेरणा दिनको लागि केही सानो प्याकेज ल्याउन सक्थ्यो। त्यस्तै अरू जुन विद्यार्थीहरूको लागि अथवा भनौँ पछाडि पारिएको अरू कुनै समुदायको लागि, दलित समुदायको लागि नै केही प्याकेज ल्याउन सक्थ्यो, केही सानो प्याकेज, होइन।
हजुर,
त्यो कुरामा सरकार चाहिँ चुकेको देखिन्छ। यसले गर्दा विकासमा मैले अघि संस्कारको कुरा गरिरहेको छु, विकासमा सकारात्मक अवधारणा अनि मनभित्रको उत्प्रेरणाको बहुत ठुलो भूमिका हुन्छ, विकासमा उत्साहको पनि भूमिका हुन्छ। त्यो उत्साह क्रमशः चाहिँ जुन एक वर्ष अगाडिको उत्साह थियो, यदि तपाईँले ग्राफमा हेर्नुहुन्छ भने पक्कै पहिलाको एक वर्ष अगाडिको उत्साह र अहिलेको उत्साह थोरै घटेको देखिन्छ।
डाक्टर साहब, यहाँनिर अघि हजुरले भन्नुभएको कुरासँग यो सामाजिक पक्ष जोडिएर आउँछ होला, युवाहरूलाई, विदेशबाट रहेका युवाहरूलाई नेपाल फर्काउनका लागि योजना बनाउने कुरा सामाजिक पक्षसँग जोडेर आयो। यहाँनिर राजनीतिक दलहरू के भनिरहेका छन् भने अहिले पछिल्लो चरण हामीले राजनीतिक सङ्क्रमणकाल चाहिँ सकायौँ, तर कर्मचारी तन्त्रीय सङ्क्रमणकाल अझै बाँकी रहेछ। कर्मचारीले हामीलाई टेर्दै टेरेनन्, हामी सरकार त 5 वर्षमा फेरबदल भइरहला, तर कर्मचारीहरू कहिले पनि फेरबदल नहुने कारणले गर्दाखेरि, उनीहरूको असहयोगको कारणले गर्दाखेरि समस्या भयो भनिरहेका छन्। विकास निर्माणमा कर्मचारीको सहयोग कतिको हुन्छ? राजनीतिक दलहरूले कर्मचारीलाई प्रयोग गर्न नसकेका हुन् कि कर्मचारीबाट राजनीतिक दलहरू परिचालित भएका हुन्? अन्त्यमा संक्षेपमा।
संसदमा के देखिन्छ भने यो जुन कर्मचारीको बहस चाहिँ यो संहिता आइसकेपछि मात्र होइन कि पहिलेदेखि नै कर्मचारीले सहयोग गरेनन् भन्ने जुन बहस देखिन्छ, यसमा मलाई के लाग्छ भने अरू विश्वको उदाहरणहरू पनि देख्दाखेरि सरकारको मातहतमा, सरकार त अस्थायी हुन्छ तर सरकारको मातहतमा कर्मचारीहरू रहन्छन्, सरकारी कर्मचारीहरू। त्यस कारणले सरकारले बनाउने योजना, नीति निर्माण अनि सरकारले जुन गर्नुपर्ने दैनिक दायित्वहरू छ, यसमा कर्मचारी तन्त्रले नियम कानुन बमोजिम सहयोग गर्नुपर्ने एउटा कर्तव्य पनि हो, दायित्व पनि हो र कर्मचारी वर्गको त्यो अधिकारको कुरा पनि हो। अब यहाँनिर प्रश्न के छ भने कर्मचारीले सहयोग गरेनन् भन्नु कुरा एउटा लाचारीपन हो राजनीतिक दलहरूको, नेताहरूको। नियम कानुन बमोजिम यदि कर्मचारीले सपोर्ट सहयोग गर्दैन भने त्यो कर्मचारीलाई बर्खास्त गर्ने, निलम्बन गर्ने, कारवाही गर्ने अधिकार त सरकारसँग छ नि।
हजुर।
त्यो सरकारले किन जोखिमता लिन चाहँदैन? सरकारी सेवामा प्रवेश गरेर उहाँहरूले शपथ नै खाएर चाहिँ हस्ताक्षर गरेर प्रवेश गर्नुभएको हुन्छ। तर यदि सरकारले कानुन बमोजिम काम लगाउँदा उहाँहरूले मान्नुहुन्न भने, कर्मचारी वर्गले मान्दैन भने त्यसलाई कारवाही गर्ने अधिकार त सरकारसँग सुरक्षित छ नि। तर यो कारवाही गर्ने जोखिमता पनि नलिने, ट्रेड युनियनको नाममा राजनीति गर्न पनि राजनीतिक दलले लगाउने, फेरि कर्मचारीलाई दोष दिने, यो गलत अवधारणा हो। तर सँगसँगै कर्मचारी वर्ग पुरै चोखो छ भन्ने पनि होइन। कर्मचारी वर्गमा एउटा संस्कारगत भ्रष्टाचारको कुराहरू त्यो स्पष्ट छ। त्यसलाई रोक्नको लागि फेरि राजनीतिक दल अथवा सरकारले नै जोखिमता लिनुपर्ने हुन्छ। त्यो जोखिमता सरकारले लिन चाहिरहेको छैन। यो अहिलेको समस्या होइन। नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि जुन खालको चरम राजनीतिकरण भयो कर्मचारी तन्त्रमा, यसले अन्ततः सरकारलाई कमजोर बनाउने नै हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर महेन्द्र सापकोटा। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।